Hello and namaste everyone. It's me Manoj Budhathoki Firante Batuwa from Dolakha. Hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी बागलुङ पञ्चकोट मन्दिर गइरहेछौँ, त्यही भएर म आज तपाईँलाई एउटा भ्लग बनाउँदैछु। कस्तो हुन्छ हेर्दै गर्नु होला, लास्टसम्म हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला है त। हामी आउन चाहिँ खासमा आज चारवटा बाइक दुईवटा स्कुटर, पाँचवटा बाइक दुईवटा स्कुटर आएको, छजना सातजना सातवटा गाडी लिएर आएको। अरू दुईजना माथितिर कटिसके, बनाउँदा बनाउँदा ढिला भयो, यो सेटअप गर्दा गर्दै ढिला भएर अरू अगाडि गइसक्यो, हामी चाहिँ पछाडि छौँ होइन। त्यही भएर हामी चाहिँ अब दुईजना मात्रै पछाडि पछाडि जाँदैछौँ, अगाडि माथि पुगिसक्यो होला अरू पाँचवटा गाडी चाहिँ। लास्ट चाहिँ रमाइलो रहेछ कि बाटो, त्यही भएर म त्यहाँ बाटोमा अनि रोकेर यो चिन माउन्टहरू सेटअप गरेँ, माइकहरू सेटअप गरेँ। सेटअप नगरे आएको थिएँ कि रुमदेखि आउँदाखेरि चाहिँ। अनि बाटो रमाइलो, अनि त्यस पछाडि भ्यूहरू पनि खतरा खतरा भ्यू रहेछ क्या, तोरीबारी तोरीबारीको बाटो, अनि पारीतिर हेरेँ हिमालै हिमाल, त्यही त राम्रो देखिने भ्यू जस्तो लाग्यो, त्यही भएर मलाई बनाउनु मन लागिहाल्यो क्या। कस्तो हुन्छ तपाईँलाई मनपर्छ पर्दैन रास्तामा हेरिदिनु होला त। कर्भहरू पनि खतरा खतरा कर्भ छ यतातिर सर। ओ my God, view त यार बर खतरा छ नि यार। माउन्ट धौलागिरी हो कि निलगिरी कुन भन्ने सुनेको थिएँ, कुन चाहिँ हिमाल फिक्स भएन, तर हिमाल चाहिँ खतरा दामी हो क्या। ल तोरीबारी नै तोरीबारी, गाउँको बस्ती, पहाड, पहाडमा यही भ्यू हेर्नलाई नै रमाइलो हुने क्या। ओहो खतरा होला। सल्लाहगारी नै सल्लाहगारी यतातिर चाहिँ। ओहो माउन्टेन भ्यू हो रे वाह। आमामामा यार भ्यू त यार खतरा। ल कता हो यार बाटो अब, बागलुङ धारा पानी रे, यही छ होला नि बाटो, जान त गइयो, अर्कै ठाउँ पुग्ने हो कि। आमामामा टर्निङहरू त सानो सानो, हेर्दा बाटो यही हो जस्तो लाग्यो, हो कि होइन? हाम्रो अगाडि सरसुई कासुई यतै लाग्नु भएको, यतै त होला, होइन रहेछ भने फर्किने अहिले। पहाडको बाटोमा राइडिङ गर्नुको मजा नै छुट्टै क्या, घरहरू मस्त, त्यही अर्कै फरक खालको होइन, पातलो पातलो बस्ती, ठाउँहरू पनि रमाइलो हुन्छ, पहाडको भ्यूहरू बवाल देखिने होइन। पहाडको बाटोमा राइडिङ गर्नु खतरा मजा आउँछ, तराईमा त्यस्तो मजा नआउने, तराई पनि हिँड्यो धेरै, पहाड पनि धेरै हिँड्यो, पहाडको बाटोमा छुट्टै आनन्द आउँछ क्या, चिसो हावा आउने बित्तिकै आनन्द नै छुट्टै क्या, स्फूर्ति नै छुट्टै जागेर आउँछ। बाटो चाहिँ पहाड हो नि यहाँ खतरा बनाएको छ, यहाँसम्म चाहिँ पिच रोडहरू ठाउँ ठाउँमा पिच रोड, ठाउँ ठाउँमा आरसिसी डिजेड पेभमेन्टहरू खतरा खतरा राम्रो बाटो रहेछ। अनि पञ्चकोट जाने बाटो यता रहेछ, जय श्री मुक्तिनाथ अरे।
झन्डै यता यता ऊ माथि उत्तर देखेको त्यो डिलको रातो त्यो घर चाहिँ त्यतैतिर हो खास पञ्चकोट मन्दिर। त्यो कुन रिसोर्ट हो भन्ने सुनेको थिएँ। झन्डै माथितिर उल्टो बाटो लागेको। अब अफरोड सुरु भएको कि हो कि जस्तो छ है। ल ल अफरोड सुरु भयो। अब चाहिँ केटाहरू स्कुटर लिएर नि कहाँ पुगिसक्यो यार, खतरा दौडिएछ नि त सर। धेरै ढिला गरेछौँ क्या पछाडि। ओहो सरको राइडिङ, ओहो सही हो सही हो। ल सरले नि स्टन्ट देखाउनुहुन्छ जस्तो लागेछ। यही बाटो होला, तल्लो होइन होला। खोइ माथि डिलमा त पुग्यो होला नि, माथितिर गएपछि जति माथि गयो उति त। ओहो माथि डिलमा यही हो जस्तो बाटो। त्यो माथि देखेको रातो घर चाहिँ ठ्याक्कै पञ्चकोटको त्यहाँनिर कुन चाहिँ एउटा रिसोर्ट छ भन्ने सुनेको थिएँ, त्यही हो। त्यहीँ त हामी त्यसलाई हेर्दै यस्तो टार्गेट बनाएर गइरहेछौँ कुनै अब। त्यहीँ त छ मन्दिर, त्यहाँ लास्ट चाहिँ मन्दिरै मन्दिर छ भन्ने सुनेको थिएँ कि पहिला चाहिँ पुरै एकदम धार्मिक ठाउँ अरे, अहिले चाहिँ अलिक टुरिस्ट एरिया पनि बनाइदिएको छ अरे। अलि त्यो चेन्जहरू गरेर के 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 नयाँ चिजहरू राखेर टुरिस्ट एरिया पनि बनाएको छ। पहिला चाहिँ पुरै धार्मिक ठाउँ अरे के यो पञ्चकोट भनेको चाहिँ। स्कुटरहरू ल्याउनु चाहिँ अलिक गाह्रै हुन्छ जस्तो यहाँनिर, टायर अलिक स्लिप खान्छ कि जस्तो लाग्यो मलाई। पुरै एक गियरको एक गियर हिँड्नु पऱ्यो यार, आमा। ओहो ए पार्किङ आइपुगेछ। पिङ के भयो, फोन आयो? जम जम जम। केटाहरू आइपुगिसकेछ नि। पार्किङ कसले?
बजाउन चाहिँ आउँदैन, यो किन बोकेको यो?
फोटो खिच्नको लागि।
फोटो खिच्नको सोको लागि गिटार।
बजाउनु त अब सबै गायकार भयो भने मलाई त।
कसो भन्नु?
अरू त के नि।
यस्तो गर्दै आएको नि त भाइ।
ए त्यही भएर फोन नउठाएको हो, त्यही भएर फोन अफ भएको हो।
के पाङ्गे हो कि हजुर?
त्यही त फोन गरेँ किन फोन लागेन, म त नेटवर्क
कहाँ यो त पाङ हुन्छ, पाङ त ऊ त्यो चाहिँ पाङ ल,
ए पारी चाहिँ पाङ होइन?
नभेट अफ
त्यो होइन, ऊ अझै पाङ ऊ सुरु भयो नि।
ए
यो पनि अझ सानो, त्यो बाटो देख्ने पाङ होइन, अझ ठुलो चाहिँ उता।
आम्बो ए बात गर्नु त ल।
त्यो माथि हो।
खतरा रहेछ नि त यार यो ठाउँ त, तल हेर्दा त्यस्तो छ, खतरा ठाउँ रहेछ।
ल माथि जाउँ पहिला, ल ल जाउँ सर, आउनु माथि जाउँ, आउनु
ल भ्यू हेर्नु भ्यू।
माथि गएर हेर्नु।
यताबाट जाने कता जाने?
मुनि पहिला माथि जाने सर, माथिबाट आउने तल होइन, तल आउने तल तलबाट
खास मन्दिर चाहिँ माथि यहाँ हो,
ए
यसो गरौँ,
माथिको त मन्दिर होइन नि त खास।
मन्दिर यहाँ मन्दिरै मन्दिर छ त्यहाँ हेर होइन।
ए हो,
सिसा सिसा भए हामी माथि हो कि तल हो?
यसो गरौँ नि त, पहिला कता गएर आउँछ
हामी पहिला माथि गएर तल आउँ। माथिबाट झरेर आउने तल जाने, तल गएर माथि।
यसो भ्यू हेर्नलाई त पहिला तल गएर माथि लास्टमा जानुपर्ने हो।
हो ल ल त्यही गर।
तल जाउँ न त पहिला।
ल तल।
तलबाट देखिने मन्दिर यही हो।
धौलागिरी निलगिरी,
धौलागिरी निलगिरी,
यो धौलागिरी यो निलगिरी।
सुन्नु, लेकमा आयो जस्तो फिल भयो भने होइन, लेकमा आएको फिल हुने चाहिँ यो होला।
ए यो चाहिँ निलगिरी भने धौलागिरी चाहिँ देखिन्छ तलबाट लगभग होइन।
ऊ लाली गुराँस यार, ए खतरै लेकमा आइरहेको छ नि त नि।
अहिले सल्लाह भन्नुभयो त्यो सल्लाह होइन, यो सल्लाह चाहिँ हो।
हो यो सल्लाह हो, अर्को धुपी हो, अर्को धुपी। हजुर
स्वामीजी महाराज निवास, स्वामीजी महाराज।
कुन दाइ? यो धुपी हो र होइन? सल्लाह नै।
माथि मैले सिसाको चाहिँ कहाँनिर छ, चप्पल राख्ने स्थान रे, चप्पल
जुत्ता चप्पल राख्ने स्थान यस्तो हेरेर राख्नुपर्छ, उस्तो उस्तो जुत्ता राख्छ भने साटिन्छ अहिले।
ल यहाँबाट भ्यू हेर्नु न।
ओ यहाँ रहेछ नि त। गरी
किन उनीहरूले
यहीँ हो सिसै सिसाको त्यो हराउने ठाउँ यहाँ छ त्यो सिस महल।
माथि ए हो
त्यही हो सिसै सिसाको हराउने ठाउँ।
माथि नि छ
ए हो,
सिसा सिसा भएको, यो पनि हो, माथि नि छ।
कतिवटा कतिवटा म त
काटेरै बनाएको होला होइन यो, होइन?
यो साइज साइजमा छ नि,
यहाँ भित्र नि आउनु, भित्र
हराइयो भने
भित्र हेर्नु न। कस्तो क्या यहाँभित्र छिरेपछि त हो, यहाँभित्र छिरेपछि क्या हेर्नु न, छुट्टै क्या कहाँ आएको जस्तो।
कतिवटा कतिवटा त्यहाँ त मान्छे त घर।
ओरिजिनल उहाँ हो त होइन, ओरिजिनल उहाँ हो त भने होइन, ओरिजिनल उहाँ चाहिँ हो। कतिमा देखेको हो ल सिसा यता ल सरी ल यता यता नि ल यता नि ल यता पनि